पल्टनका सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका बागलुङे चेली कालिका रोका मगरको नमस्कार झोर्के।
हेलो साथीहरू, सर्वप्रथम त 2025 साललाई विदाय गर्दै 2026 साल नयाँ साल 2026लाई स्वागत गर्दै सम्पूर्णमा नयाँ सालको धेरै धेरै शुभकामना। साथै आज हाम्रो पल्टन 54GR को 64वां स्थापना दिवस, यानि कि 1 जनवरी 1963मा हाम्रो पल्टन रेज भएको थियो र आज 1 जनवरी 2026मा 64औं स्थापना दिवस हामी अर्घाखाँची पार्टी प्लेसमा मनाउन गइरहेका छौँ। र यता चाहिँ हाम्री बुढी पनि आफ्नो रेजिमेन्टल साडी, मुफ्ती साडीमा तयार भइसकेकी छिन् र टिकटक बनाउँदैछिन्। र अब केही समयमै हामी अर्घाखाँची पार्टी प्लेसको लागि मुभ गर्नेछौँ। त्यसपछि त्यहाँ गएपछि फेरि हाम्रा केही राष्ट्रिय कलाकारहरूलाई हामीले आमन्त्रित गरेका छौँ। उहाँहरूसँग आज हाम्रो दिनभर चाहिँ मनोरञ्जन हुनेछ, हेर्दै गर्नुहोला। ल साथीहरू, हामी फाइनल्ली यो अर्घाखाँची पार्टी प्लेसमा पुगिसकेका छौँ। यही नै हाम्रो पुरा आजको एरेन्जमेन्ट तयार भइसकेको छ भने यता चाहिँ हाम्रा तीन बहिनीहरू यसरी आइरहनु भएको छ आज रेजिमेन्टल डे, रेजिङ डे सेलिब्रेसनको लागि। रेजिमेन्टल डे होइन, आजकल हामीले रेजिमेन्टल डे चाहिँ अब नमनाउने, रेजिङ डे चाहिँ मनाउने भनेर हाम्रो चाहिँ फाइनल भइगएको छ। र यो चाहिँ यो गेट रहेको छ हाम्रो सापजी जय गरक, सन्चै हुनुहुन्छ कि है? ल ल ल, happy new year, happy raising day पनि हैन। ल नमस्ते सम्पूर्णमा, ह्याप्पी रेजिङ डे अनि ह्याप्पी न्यु इयर पनि है। जय गरक साहब, जय गरक साहब, साहबजी जय गरक।
नमस्ते।
हाम्रो यहाँ क्याप्टेन खेमबहादुर साहब पनि आइसक्नु भयो रहेछ र साहबहरू यसरी। र हाम्रो सिटिङ एरेन्जमेन्ट यो प्रकारले रहेको छ र आज दिनभरि हाम्रो प्रोग्राम यही नै रहनेछ साथीहरू। के
यहाँ सारी लतर लाग्यो।
ल साथीहरू, अहिले मैले यो बेलबासमा रहेको अर्घाखाँची पार्टी प्लेसको पार्टी हल सरर एकपटक देखाउँदैछु। अहिले चाहिँ हाम्रो प्रोग्राम सुरु भइसकेको छैन, किनकि अझै पनि हाम्रा साफ गुरुजी र उहाँका परिवारहरू आउन बाँकी नै छ। सबै आइसकेपछि हाम्रो औपचारिक कार्यक्रम पनि सुरु भइहाल्नेछ।
अब पुग्नुहुन्छ है। सबैलाई देखाउने कोसिस गर्छु। हाम्रो साहब पनि यहाँ भर्खर आइपुग्नु भयो कि पेन्सन आयो त गायबै भइगयो त। नयाँ मेम्बर साहब, म पनि नयाँ हो तपाईँ जस्तै। तपाईँ त जेनजी आन्दोलनमा नि मेरो उसमा क्याप्चर भयो रहेछ होइन?
के भएर किन छुप्नुहोस्? अरू ठिकठाक हुनुहुन्छ साहब है?
सन्चै राम्रै, तपाईँ सन्चै हुनुहुन्छ?
बस।
ह्याप्पी राइजिङ डे।
हजुर हजुर, कहाँनिर एक्चुली कहाँनिर रहेछ सर?
मेरो यहीँ।
सम्पूर्णलाई म ध्यान आकर्षण गर्दै एकपटक आज हाम्रो स्थापना दिवसको अवसरमा यहाँ
नमस्ते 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 नमस्ते। ल आउनुहोस् आउनुहोस्, भित्र बसिसकेछन् के अरे?
उपस्थित हुनुभएका सम्पूर्ण
ओइ के हो कसो यार?
र हाम्रो साथ
सब इलाक नमस्ते, इलाक साडी खोइ साडी। Happy new year, happy raising day.
र हवलदार जङबहादुर थापा ज्यूलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यसै प्रकारले आसन ग्रहण गराउने क्रममा हवलदार कमलबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र आसन ग्रहण गराउने क्रममा हाम्रो सुबेदार हरिबहादुर गुरुङ थापा साहबलाई म आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यसै संस्थाका वरिष्ठ उपाध्यक्ष अनरी क्याप्टेन सुरबहादुर थापा साहबज्यूलाई म आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र ताली अलिक बजाउनु पर्यो। यसै संस्थाका सहसचिव सुबेदार नवबहादुर राणा साहबलाई म आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यसै संस्थाका कोषाध्यक्ष सुबेदार जितबहादुर पुन साहबलाई आसन ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु।
तपाईँ हो।
धेरै धेरै धन्यवाद। र यसै संस्थाका सदस्य अग्रज व्यक्तित्व भने अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा
क्रान्ति भूमि तराई पहाड हिमाल अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल।
धन्यवाद।
छौँ र यहाँहरूको जानकारी होस् भनेर यो भन्न चाहेँ। र यस कार्यक्रमका प्रमुख अतिथि शेरबहादुर पुनगुर्जी, यसै गरेर विशेष अतिथि हाम्रो सामुमा धनबहादुर थापा गुरुजी, यसै गरेर सुधार मेजर हनिरी क्याप्टेन साहबहरू र सुबेदार साहबहरू, मेम साहबहरू, गुरुजीहरू, दिदीहरू।
ल हाम्रो पौडेल भाइ पनि पधार्नु भयो यहाँ। ओ ह्याप्पी रेजिंग डे अनि ह्याप्पी न्यु इयर पनि। क्या यार भाइ यार। अनि ल
विशेष अतिथि तथा अध्यक्षज्यूले खादा लगाएर स्वागत गर्नको लागि म विनम्र अनुरोध गर्दछु। मेम साहब, उसै मेम साहब खोइ र मेम साहब पनि साथमा आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले म क्रमबद्ध सबैको नाम उच्चारण गर्न गइरहेको छु। नायक सिंहवीर राणाज्यूलाई म मञ्चमा उपस्थित हुनको लागि विनम्र तालीको कमी नगरिदिनु हुनको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। यसै क्रममा अब नयाँ सदस्य प्रवेश गराउने क्रममा नायक विष्णुबहादुर थापा तथा उहाँको मेमसाहबलाई मञ्चमा आइमा ताली बजाइदिनको लागि म फेरि सबैलाई अनुरोध र हामी पूर्व सैनिक भए पश्चात हामीले र्याङ्क नखोजौँ होला भन्ने क्रममा जो हाम्रो आज कार्यक्रममा जो छिटो आउनुभयो उहाँहरूलाई त्यही क्रमबद्ध लेखिएको छ, त्यसलाई छन्ट्यालज्यूलाई म अगाडि मञ्चमा आइदिनको लागि, अर्को सदस्य हवलदार रामबहादुर छन्ट्यालज्यूलाई म अगाडि मञ्चमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। हामीसँग यहाँ रूपन्देहीमा जोडिनको लागि पाल्पादेखि आउनुभएको छ, उहाँको लागि धेरै धेरै धन्यवाद। हाम्रो माया सधैँ यसरी फैलिरहोस् भन्ने हाम्रो कामनाका साथमा म सबैलाई अनुरोध र यो हाम्रो अफिसियल युट्युब च्यानल यानु ब्लगद्वारा हाम्रो भिडियोग्राफी भइरहेको छ। यसले हाम्रो सन्देश राम्रो पुऱ्याउला हाम्रो रहेका छौँ र यहाँदेखि हाम्रो प्रत्यक्ष देख्न पनि पाउनुहुनेछ भन्ने मेरो अभिलाषा राख्दै यसै क्रममा अब अनरेरी नायब सुबेदार जङबहादुर थापा साहबलाई म मञ्चमा आइदिनको लागि विनम्र अनुरोध, ताली बजाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यसै प्रकारले हाम्रो नयाँ सदस्यलाई सम्मानित गर्ने क्रममा हुनुहुन्छ हवलदार कुलबहादुर थापा तथा उहाँको मेमसाहबलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यसै प्रकारले हाम्रो लासनायक शेरबहादुर पुन सर तथा उहाँको मेमसाहबलाई
सुनौलो अक्षरले लेखियोस्। त्यहाँ कार्यरत सबै आदरणीय साहबहरू, गुरुजीहरू, भाइहरू हरेक काममा उहाँहरूलाई सफलता मिलोस्, हरेक काममा उहाँहरूलाई निपुणता मिलोस् भन्ने पनि मैले यो कार्यक्रम मार्फत शुभकामना व्यक्त गर्दै यो नवनिर्वाचित सर्वसम्मत ढङ्गले मनोनयन भएको यो पदाधिकारीको कार्यकाल अझै उल्लेखनीय बनोस्। यो हाम्रो कान्छी बटालियनको यो भेगमा यो सङ्गठनका लागि अझै दुईटा इँटा थप्ने काम करिब करिब यहाँ सबै उपस्थित सबै आदरणीय साहबहरू, गुरुजीहरू, भाइहरू, हामी करिब करिब अब 50 वर्ष उमेरका हिसाबले हामी करिब करिब 50 भन्दा मासतिर अथवा त्यसको सेरोफेरोभन्दा मासतिरका लागेका छौँ। मतलब हामी करिब जीवनको उत्तरार्धतिर छौँ। अब यो कार्यक्रम मात्रै नभएर, यो 1 जनवरीमा मात्रै भेटघाट हुने कार्यक्रम मात्रै नभएर हामीलाई बेला बखतमा भेटघाट गर्ने अरू पनि यस्तै खालका कार्यक्रमहरू, मैले अघि भने जस्तो अरू बटालियनहरूले यसलाई सहकारीको रूपमा पनि लगेका छन्। त्यसरी नै हामी पनि चाहिँ जान सक्ने वातावरण बनोस् र अब हामीलाई अब यो उमेरमा तीर्थ गर्ने, भ्रमण गर्ने, सहकार्य गर्ने जस्ता कार्यक्रमहरूमा एउटा हिसाबले यो सङ्गठनले विभिन्न चाहिँ सामाजिक कामहरू सहितका चाहिँ कार्यक्रमहरूले फेरि पनि हामीलाई एकताबद्ध र गोलबद्ध हुन प्रेरित गरोस् भन्ने शुभकामना व्यक्त गर्दै पुनः यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि, विशिष्ट अतिथि र आदरणीय दिदीबहिनी, मेयर साहबहरू, यहाँहरू सबैलाई पुनः मैले सम्मान व्यक्त गर्दै आजको यो कार्यक्रमको सफलताको समेत शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय गोर्खा।
धेरै धेरै धन्यवाद। र रूपन्देही स्थित जो नयाँ चयनित कार्य समितिको नाम एकपल्ट उच्चारण गरिदिनु भएको अलरेडी नायकलाई विनम्र अनुरोध गर्दछु। त्यसै प्रकारले नायक रामप्रसाद श्रेष्ठ दुईजना हाम्रो जो साथीहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई सम्मानित गर्नको लागि आजका प्रमुख अतिथि भने
साथीहरू, हाम्रो यहाँ स्न्याक्स सुरु भइसकेको छ।
अहिले आज विशेष दिनको उपलक्ष्यमा धेरैभन्दा धेरै हाम्रो परिवारहरू यहाँ जुट्न सफल भएका छन्।
अब यहाँ लाइनबद्ध रूपमा स्न्याक्सहरू लिनको लागि यसरी लाइनबद्ध हुनुभएको छ।
धेरै खुसी लागिरहेको अवस्था छ र हामीले र प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यको साथमा जय हरि भन्नको लागि म विनम्र अनुरोध गर्छु।
जयरी भन्न चाहे है ल।
जय हरि।
ल जयरी भयो साहबहरू।
अब भने हाम्रो जय हरिको साथसाथमा आजको विशेष प्रस्तुतिको कार्यक्रम
ल यता पनि हाम्रो बाबाहरू साहबहरूले एकदम जयरी गर्दै हुनुहुन्छ। ल यता पनि जयरी भएको अवस्था छ। अब लागौँ।
मेरो चाहिँ नखिच्नुहोस् है, मेरो चाहिँ नखिच्नु।
ए खिचे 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 छैन साहबको।
तपाईँहरूको चाहिँ म ट्याक्कै हेरिहाल्छु के अरे युट्युबमा आउँछ।
यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि हाम्रो सहयोगी बहिनी गीतारानी बराललाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
ल त साथीहरू, हाम्रा कलाकार साथीहरू पनि भर्खरै यहाँ आइपुगेको अवस्था छ। देख्न सक्नुहुन्छ हाम्रो कलाकार कालिका रोका तथा पुष्पा राणा मगर।
धन्यवाद।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, जिम्मेवारी दिनुभएको छ। पक्कै पनि सबैजनाको हातमा खाजाको प्लेट छँदैछ। यो सँगै हामी रमाइलो गर्ने जमर्को पनि गरिरहेका छौँ। आदरणीय आजका यस 64औं स्थापना दिवसका अध्यक्षज्यू, सम्माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, 64 स्थापना दिवसको अवसरमा यस गौरवमय कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता गीतारानी बलाल थापाको तर्फबाट हाम्रो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र सबैले सम्मानका साथ जोरदार तालीले कृपया स्वागत गरिदिनु होला। र यसै गरी हाम्रा स्थानीय कलाकार अर्को दमदार प्रस्तुति दिनु नै हुनेछ, त्यो हामीले देख्नेछौँ। उहाँलाई हामी यहाँ स्टेजमा सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। आदरणीय कलाकार हाम्रा पुष्पा राणा मगरज्यू अगाडि आउँदै हुनुहुन्छ, उहाँको स्वागतमा कृपया जोरदार तालीले स्वागत गरिदिनु होला कृपया। हो कि होइन? हो कि होइन? हो कि होइन? धन्यवाद छ संस्थाका अध्यक्षज्यू आदरणीय दाजु, यहाँलाई र स्वयंसेवक दिजूहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र
नमस्ते है।
सब सूखे पत्ते झरे, तेरा छुआ लागे ये रूठी डहरिया।
पनि उत्तिकै हामीसँग धेरै नै छ। यहाँ आइपुग्नु भएको छ। यति बेला आफ्नो प्रस्तुति राख्नुहुनका लागि यो हाम्रो ब्रेक, थोरै ब्रेकको टाइममा हामी ब्रेक टाइम म्यानेज गरिरहेका छौँ। आदरणीय बुवा हवलदार टोप बहादुर थापाज्यू आफ्नो सानो प्रस्तुति राख्न जाँदै हुनुहुन्छ। आदरणीय बुवालाई सम्मानपूर्वक यहाँलाई स्टेजमा स्वागत गरिदिनुका लागि हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू सबैजनालाई जोरदार तालीले कृपया उहाँको हौसला बढाइदिनुहोला।
हेलो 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 हेलो, मैले नमस्ते भन्छु, मेरो 54 जिआरलाई नमस्ते भन्छु, मेरो 14 जिटिसीलाई नमस्ते भन्छु।
हाम्रो ग्रुप चाहिँ पुरा हाम्रो ग्रुप यता बसेछ फेरि।
नमस्ते नमस्ते। मेरो 14 जिटिसी अगाडि बढोस्, हाम्रो गोर्खालीको नाम अगाडि बढाओस्।
5 4 लाउरेका श्रीमतीहरू हुनुहुन्छ भने।
झ्याउरे कौडा अनि त्यसपछि नर्मल गीतहरू पनि।
सम्पूर्ण 54 GR हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनी सँगै हाम्रो मगरहरूको त भेना भन्ने चलन छ के अरे होइन, भेना मामा दिदीहरू सबैजनालाई म पुष्पा राणा मगरको तर्फबाट नमस्ते हजुर। अब त सबैजनाले खाजा खाइसक्नु भएको छ, अब चाहिँ नाच्नुपर्छ है, सबैजना अलि नजिक नजिक आइदिनु होला। एमु थापा भेनालाई विशेष धन्यवाद। त्यसै गरी रेशम थापा फौजा मगरलाई पनि धेरै धेरै धन्यवाद छ भन्दै म धेरै बोल्न चाहिनँ। चिसोले गर्दा घाँटी त्यस्तै हो, हल्का समस्या छ। सबैजनाले नाचेर साथ दिनुहोला, अलि नजिक नजिक आइदिनु सबैजना। कालिका रोका दिदीलाई पनि विशेष सम्मान छ। यहाँ उपस्थित हुनुभएका सबैलाई मेरो यो कसरी फसौँ मन मारी माया छाड्दै डाँडा पारी, कसरी बसौँ मन मारी। झलीको आउँदैन होला अलीको डाँडैले छेकेसी, झलीको आउँदैन होला अलीको डाँडैले छेकेसी, झलीको आउँदैन होला अलीको डाँडैले छेके, हाय अलीको डाँडैले छेकेसी। आहा आहा, सबैजना है त, ल सबैजना नाच्नु होला। आहा बिरालो हुँदैछौ किन तिमीले झैँ बिर्सिन सकिन, बिरालो हुँदैछौ किन तिमीले झैँ बिर्सिन सकिन। झलीको आउँदैन होला अलीको डाँडैले छेकेसी, झलीको आउँदैन होला अलीको डाँडैले छेकेसी, झलीको आउँदैन होला अलीको डाँडैले छेके, हाय अलीको डाँडैले छेकेसी। आहा आहा, के भोको के लाग्थ्यो निद्रा तिम्रै याद आएपछि रात, के भोको के लाग्थ्यो निद्रा तिम्रै याद आएपछि रात। झलीको आउँदैन होला अलीको डाँडैले छेकेसी, झलीको आउँदैन होला अलीको डाँडैले छेकेसी, झलीको आउँदैन होला अलीको डाँडैले छेके, हाय अलीको। यो माया के रहेछ के रहेछ बिछोडले सिकायो धेरै छ, यो माया के 540का पल्टनका सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका बागलुङे चेली कालिका रोका मगरको नमस्कार। झोरले छैन आए सानो मुगलिन फुल गयो सानो एकालै पारेर गयो सानो एकालै दिनुभयो, त्यसको लागि एकदमै आभारी छु। फेरि फेरि पनि हजुरहरूले सम्झिनुहुन्छ भन्ने अब चाहिँ धेरै आशा बोकेकी छु है त हजुर। अब मैले सुरुबाट अलिकति बिस्तारै गीत गाउँछु। हजुरहरू कतिको नाच्न सक्नुहुन्छ? बाहिर रहनुहुने, यता पछाडि रहनुहुने सम्पूर्ण अगाडि आइदिनु होला।
र भोलि हाम्रो पेजमा यो कान्छी परिवार पेजमा आउनेछ।